ल भन्नु न त तपाईँले, मैले कहाँ विरोध गरेँ, कसको गरेँ?
जस्तै अरू पार्टीले चाहिँ अहिलेसम्म कुनै पार्टीले यस्तो गर उस्तो गर भन्दैनन्, तपाईँले चाहिँ रासोपालाई चाहिँ एकदमै पेले जस्तो।
पत्रकारज्यू सुन्नु न, पत्रकारज्यू म तपाईँलाई भनौँ, मैले कहाँ कसको विरोध गरेँ त्यति भनिदिनु न।
त्यही त, तपाईँले चाहिँ अरू पार्टीले राम्रो गरेन, मै राम्रो, मेरै पार्टीले मात्र राम्रो गर भन्नुहुन्छ, अनुशासनको कुरा गर्नुहुन्छ, तर सदनमा चाहिँ तपाईँको सांसदहरूले अरूले पनि तपाईँ त्यहाँनिर नहुँदाखेरि चाहिँ अलिक शब्दहरू राम्रो चयन नगरेका कारण पनि विवादित बनिरहेको थियो।
हो, होइन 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 होइन, त्यस्तो होइन, त्यस्तो होइन। प्रधानमन्त्रीलाई होइन संसदमा जनताप्रति, संसद भनेको जनता हो होइन, जनताप्रति जवाफदेही बनाउ हुनुपर्छ भन्न चाहिँ मेरो गल्ती हो, मैले गाली गरे हो होइन नि। प्रधानमन्त्री आएर बोल्दै बोल्नु भएन, कहिले बोल्नु भएन, अनि बोल्नुपर्छ भनेर प्रधानमन्त्रीलाई माग राखेँ मैले आउनुपर्छ भन्ने, त्यो चाहिँ गल्ती हो त मेरो।
अनि प्रधानमन्त्री बोल्न आउँदा तपाईँ किन निस्केर हिँड्नुभयो त? फेरि तपाईँ निस्केर हिँड्नुभयो।
प्रधानमन्त्री आउँदा म कहाँ निस्केर हिँडेँ? प्रधानमन्त्री त कसरी आउनुभयो? तपाईँले यसो मेरो इन्टरभ्यूहरू पनि सुन्नु क्या कहिलेकाहीँ, अनि त्यसो सुनेपछि सजिलो हुन्छ नि प्रश्न गर्न, तपाईँहरूलाई आधार हुन्छ क्या होइन।
बजेट भाषण गर्दा निस्किनु
बजेट भाषण हुँदा त
सुन्नु न सुन्नु न सुन्नु न
भएको कुरा होला।
तपाईँ निस्केर बाहिर तपाईँ त बोलिरहनु भएको थियो।
सुन्नु न सुन्नु न, प्रधानमन्त्री बोल्या हो त त्यो होइन नि। यहाँ सुन्नु न, के छ भने म पहिला प्रधानमन्त्रीकै कुरा टुङ्ग्याउँछु ल। 17 गते अस्ति बोल्नुभयो उहाँ, 17 गते हाम्रो छुट्टी थियो, त्यो हामीलाई चाहिँ अहिले अलरेडी तालिका दिन्छ क्या होइन। आज पनि खासमा मिटिङ हुनुपर्ने थियो, तर यो प्रधानमन्त्रीले जे भन्नुभयो अहिले सिमानाको कुरा, त्यसले गर्दाखेरि चाहिँ स्थगित गरेर सभामुखज्यूले 25 गते राखिदिनु भएको छ होइन। त्यसरी तालिका हुन्छ, त्यो तालिकामा बैठकै थिएन, उहाँ आकस्मिक आउनुभयो, म यता आएको थिएँ होइन। त्यसले गर्दाखेरि म नभएको मौका छोपेर गऱ्यो भन्दिनँ म, त्यस्तो साह्रो त भन्दिनँ, भन्न मिल्दैन होइन त्यहाँ झरेर। तर म त्यहाँ थिइनँ त्यो दिन। अनि त्यहाँनिर तपाईँको चाहिँ नि के के प्रश्न सोध्ने हो त भनेर चाहिँ नि हाम्रो सांसदजीले भन्दाखेरि हामीले उठाइराखेको कुराहरू सोध्नु भनेर मैले होइन हाम्रो प्रमुख सचेतकज्यूलाई भनिसकेपछि लिपुलेको कुरा सोधिदिनु भयो। उहाँले के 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 भनिदिनु भयो, हामीले नै मिच्या छौँ रहेछ भन्नुभयो, के भन्नुभयो, त्यहाँदेखि झन्सारो विवाद सुन्यो। यो हिसाब छ। उहाँलाई जिम्मेवार बन्नुपर्छ भन्नु मैले गाली गरेको हुँदैन नि। अब तपाईँले भन्नुभयो रासपालाई पेल्नुहुन्छ भन्नुहुन्छ, मैले कहाँ रासपालाई पेल्नु? 6 सिटेले 181 सिटे, सुन्नु न सुन्नु न, त्यो त उहाँहरूले पनि सक्नुहुन्छ नि, मलाई पेल्दा भयो त।
तपाईँको अभिव्यक्तिहरूले त्यस्तै देखिन्छ नि त।
म त धारा उपधारा नियम उपनियम होइन पक्रेर उहाँहरूलाई भनिरहेको छु।
उहाँहरू चाहिँ अहिले अनुशासित पार्टीमा पर्नुभयो नि त। श्रम संस्कृतिले संस्कार बटुलेको पार्टी भन्दा पनि रासोपा चाहिँ अहिले संस्कारी बनिरहेको छ नि त।
उहाँ कसरी कसरी अस्ति आशिकाजीले हिर्काउनु खोज्नु भएको थाहा भयो, हामीले त्यसो गरेका छौँ।
अनुशासनमा चाहिने कुराहरू मात्रै बोल्नुहुन्छ। त्योभन्दा अगाडि त आर्यनहरूले शब्दहरू चयन राम्रो नगर्दा त्यो भयो।
त्यो उहाँ सुन्नु न सुन्नु न, आरएनजीले के भन्नुभयो ल भन्नु?
प्रधानमन्त्री निस्केर हिँड्यो यस्तो यस्तो भन्नुभयो उहाँले।
प्रधानमन्त्री निस्केर हिँड्यो भन्दाखेरि के भयो त?
प्रधानमन्त्रीलाई चाहिँ उहाँहरूले बस भन्दा बस, उठ भन्दा उठ, सबै कुरा प्रधानमन्त्री जस्तै तपाईँले अहिले श्रम संस्कृतिको तपाईँकै अनुमति चल्छ नि सबै कुरामा, त्यस्तै होला नि त मन्त्रीको पनि।
प्रधानमन्त्रीले बस सुन्नु न सुन्नु न, ए पत्रकारजी तपाईँ पनि रासपाकै हुनुहुन्छ जस्तो लाग्यो होइन, if I'm not wrong.
हामी स्वतन्त्र हो,
सुन्नुहोस् है, सुन्नुहोस् है, के छ भने सुन्नु है, यहाँ सुन्नुहोस् है,
प्रश्न सोध्दैमा कुनै पार्टीको हुन्छ र?
होइन त्यसो भन्न त पाएँ नि त मैले।
नागरिकहरूको गुनासोहरू चाहिँ अलिक फरक किसिमले सोधौँ न भन्ने विचार,
यहाँ सुन्नुहोस्, यहाँ सुन्नु न त मेरो कुरा, धेरै प्रश्न मात्रै गर्ने होइन, उत्तर पनि सुन्नुपर्छ क्या। प्रधानमन्त्रीलाई हामीले बस कि बस भनेका छौँ र छैन, तर प्रधानमन्त्री आएर प्रधानमन्त्री लगायत मन्त्रीहरू संसदप्रति जवाबदेही हुनुपर्छ भनेर संविधानमा लेखिएको कुरा, हाम्रो नियमावलीमा लेखिएको कुरा, त्यो पक्रेर हामीले माग गरे हो होइन। आरएनजीले उहाँहरूलाई अपशब्द कहीँ कतै प्रयोग गर्नुभएको छ छैन होइन, तर उहाँहरू हो।
अलिक ठाडो भाषा बोल्नु भएको छ नि त।
सुन्नु न, हामी सभामुखद्वारा सरकारलाई ध्यान आकर्षण गराउँछौँ, रासपाको सांसद चाहिँ गर्दै निस्किन्छ भने उहाँहरू अनुशासनमा हुनुहुन्छ कि हुनुहुन्न भन्ने तपाईँलाई के लाग्छ?
जस्तै तपाईँ बजेट भाषण हुँदा कहाँ करायो चल्ला करायो भने जस्तै, कहाँ घरायो चल्ला करायो जस्तै भयो क्या।
सुन्नु न, यहाँ सुन्नु सुन्नु, यहाँ सुन्नु है, सुन्नु न, यहाँ सुन्नु, तपाईँ यहाँ सुन्नु, तपाईँले के सुन्नु भने यहाँ सुन्नु, यहाँ ए पत्रकारजी यता सुन्नु, यता सुन्नु, के सुन्नु भने नि हामीले त्यहाँ उठाएको प्रश्न भनेको सभामुख मार्फत सरकारलाई हुन्छ। एउटा सांसदले उठाएको प्रश्नको उत्तर अर्को सांसदले दिन मिल्दैन, त्यस्तो हो क्या। तर हामीले प्रधानमन्त्रीलाई सोध्न खोजेको प्रश्न चाहिँ, प्रश्नको उत्तर चाहिँ आशिका तामाङले दिएर, खगेन्द्र सुनारले दिएर होइन, गणेश पराजुलीले दिएर है, रवि लामिछानेले दिएर हुन्छ त? हुँदैन नि। प्रधानमन्त्री भनेको त साझा हो क्या, त्यो चाहिँ हाम्रो पनि प्रधानमन्त्री हो नि त। त्यसले गर्दा प्रधानमन्त्रीलाई सोध्न चाहेको क्या। त्यसलाई चाहिँ तपाईँले अन्यथा लिनु भएर चाहिँ त्यस्तो होइन।
अचम्मको कुरा चाहिँ के हो भने जस्तो अहिलेसम्मै हामीले नसुनेको कुरा न हामीले पढ्यौँ न सुन्यौँ। पुराना पुराना चाहिँ नि अग्रजहरूले पनि भनिरहेको छ, पुर्खजहरूले पनि नेपालले भारतको भूमि त मिचेको छैन।
पूर्वज छैन।
तर अचम्मको कुरा आयो नि त, के लाग्छ प्रधानमन्त्रीको सो विवेकले अध्ययन गरेरै त्यो कुरा, त्यो अभिव्यक्ति दिएको हो कि कसैले सिकाइएको हो कि के हो?
षड्यन्त्र यस्तो छ हौ, यो दुई चारवटा कुरा हुनसक्छ।
तपाईँ अब त्यहाँ प्रत्यक्ष हुनुहुन्छ।
यसमा चाहिँ गम्भीर म थपे मात्रै सर, जस्तो 12 भाइ भन्थ्यो नि हिजो रासोपाले, उहाँको सभापतिले, आज त्यो 12 भाइ मध्येको एउटा कान्तिपुरकै चिरकोटोलाई चाहिँ त्यो पत्रिका सेयर गर्दै, जस्तो त्यहाँनिर त मनिष झा जस्ता नेताहरूले पनि प्रधानमन्त्री बालेन शाहको त्यो बोलीलाई चाहिँ नि बचाइराखेको छ नि, यो त असाध्यै के भन्ने सर, यसलाई कसरी लिनुभएको छ?
प्रधानमन्त्री हो ज्यू, त्यही त उहाँले अलिकति षड्यन्त्रको ऊ पनि गन्ध नै आउँछ होइन। अब रवि लामिछाने 18 गते भारत जाने अनि 17 गते आकस्मिक अचानक है ल भरे आउनु पर्यो भन्ने हिसाबले म्यासेज आउने अनि हतार हतार सांसदहरू लुगा लाएर डङ जानुपर्ने कुदेर अनि त्यो खालको चाहिँ नि प्रधानमन्त्रीले अभिव्यक्ति दिँदाखेरि यो चाहिँ षड्यन्त्र नै हुनसक्छ। किनभने प्रधानमन्त्री जस्तो मान्छे चिप्लिनु भयो, बोल्न जान्नु भएन, मिस्टेक भयो भन्ने ठाउँ पनि रहँदैन। त्यसो भएको कारणले गर्दाखेरि उहाँले त्यो बोली अब फिर्ता लिएर पनि खासै त्यस्तो त केही हुनेवाला छैन, तैपनि फिर्ता लिनुपर्छ, रेकर्डबाट हटाइनुपर्छ भन्ने मागका साथ हामी त्यहाँनिर चाहिँ प्रतिपक्षी दलहरू सबै एक स्वरमा अहिले विरोध गरिरहेछौँ।
बालेन शाहलाई नि हो तपाईँले सर लेन्डुप भन्नुभएको र कुटेरै लगाएर ल कुट्ने भन्नुभयो उहाँलाई नि हो, त्यो भारतकै कुरामा स्ट्याटस त्यो आएको रहेछ तपाईँको, त्यो एकदम भाइरल भइरहेछ
होइन, यता सुन्नु न, भोलि लेन्डुप बनेर जो आउँछ त्यसलाई त्यसै गर्नुपर्छ।
बालेन शाहप्रति इङ्गित चाहिँ।
जो पनि बालेन शाह होस् या चाहिँ नि होइन रवि लामिछाने होस् या जोसुकै होस् न, गगन थापा होस् या चाहिँ नि केपी ओली होस् या जो होस्, लेन्डुप हुनु खोज्छ भने त्यसलाई चाहिँ 3 करोड नेपालीले होइन घिसारेर कुट्नुपर्छ।
यसको बारेमा चाहिँ तपाईँको अझै सशक्त रूपमा लाग्नुहुन्छ तपाईँ
हामी लाग्छौँ, हामी लाग्छौँ।
सर। अब तपाईँले मुख्यमन्त्री नै घोषणा गरिसक्नुभयो, तपाईँको बालेन शाह भन्छ अहिले सुदन किराँती होइन।
आया हो, हँसाउनुहुन्छ हो र, त्यसो भन्नुहुन्छ?
अब जस्तो हजुर धेरैले तपाईँ रवि उहाँ बालेन भन्छ, अब तपाईँहरूकै अल्गोरिदमले बनेको सरकार, तपाईँ पनि सोसल मिडियाबाटै जन्मिनु भयो, मिल्छ पनि कतिपय कुरा होइन। मैले कोशी प्रदेशमा चाहिँ 93 सिट रहेछ सर, 2/3 ल्याउनलाई 63 होला होइन साथीहरू, अनि बहुमत ल्याउनलाई 47।
अलिअलि होला।
तपाईँको अहिलेको जुन शैली छ नि सर, हिटलर शैली नै भयो यो त, तपाईँको विधानै त्यस्तो रहेछ। तपाईँले यसरी 6000 कति छ वडा गाउँपालिका कति हो नानी सर, 753 होला होइन, त्यति होला।
हिटलर होइन हौ।
यसरी तपाईँले आफ्नै तरिकाले टिकट बाँड्दै जानुभयो भने तपाईँले सुदन किराँतीलाई चाहिँ ढ्यापढ्यापै मात्रै पार्नुहुने पनि होइन सर।
यस्तो छ, यस्तो छ,
यो शैली छ नि तपाईँको, यो शैलीले तपाईँको पार्टीमा 2/3 आउँछ,
यस्तो छ, टिकट दिने निर्णय मैले गर्ने हो होइन।
एकल छ नि तपाईँको, जुन सरसल्लाह देखिएन,
सुन्नु न, टिकट दिने गर्ने मैले हो। म सरसल्लाह, मैले जति सरसल्लाह कसैले पनि गर्दैन। मैले एक वर्ष अगाडि किन यो उम्मेदवारको कुरा गर्दैछु भन्दाखेरि
चुनावै लागिसक्यो तपाईँलाई जस्तो देखिन्छ।
चाहिँ त्यो उम्मेदवार चाहिँ बेस्ट उम्मेदवार, जनताले रुचाएको उम्मेदवार, हरेक एङ्गलबाट चाहिँ सम्भावित उम्मेदवार र स्वच्छ छविको र कर्मठ उम्मेदवार छानौँ भनेर नै हो क्या। त्यसले गर्दा त्यस्तो हो। अब यहाँ अब कतिजनाले सिग्नेचर गर्ने भन्ने कुरामा चाहिँ सिग्नेचर एकजनाकै मात्रै चल्छ, त्यो चाहिँ मै हो। तर छलफल चाहिँ हाम्रो व्यापक रूपमा तपाईँसँग पनि हुन्छ होइन, तपाईँहरूसँग पनि हुन्छ होइन।
यो बिउ चाहिँ नि तपाईँको हर्क साम्पाङको बिउले चाहिँ फल राम्रै दिन्छ भन्थ्यो, कुहिसक्यो भन्छ नि बिउ नि सर। तपाईँको यो शैलीले के सुध्रिनु भएन भन्छ, यो ढोकाभन्दा ठुलो भयो साइज तपाईँको,
होइन, त्यस्तो होइन, यस्तो होइन, यस्तो होइन। कुहिएकोहरू चाहिँ छुटिँदै जान्छन् होइन, तर बिउ कुहिँदैन।
तपाईँ ढोकाभन्दा ठुलो साइज भयो, तपाईँलाई धुर्मुसबाट सीताराम कटेल बन्नु भनेको तपाईँ चाहिँ खालि धुर्मुसै बनेर बस्नुभयो। तपाईँको क्यारेक्टर जुन छ नि, जो धनबहादुरजीसँग पनि मिल्छ होइन, तपाईँ सुत्ता के अरे सीताराम कटेल नबन्ने सर, तपाईँ माननीय नबन्ने, तपाईँको शैली चाहिँ मेयरकै जस्तो छ नि अहिले।
हजुर भन्नाले कस्तो हो, तपाईँले यो कुरा कताबाट ल्याउनु भयो?
तपाईँको माइक बोक्ने शैली होइन, तपाईँको हिँड्ने शैली, बोल्ने शैलीमा चेन्ज भयो जस्तो भएन।
माइक त बोक्नुपर्छ हो, हो त। सदनमा म कसरी बोल्छु थाहा छ?
सदनमा समग्रमा
यता सुन्नु न, तपाईँले के छ भने झ्याउरे तालमा मादल बज्दैछ भने तपाईँ समलाम नाच्नु हुँदैन।
मान्यज्यू, सदन।
भनेपछि
जस्तो मादलको ताल बज्छ त्यस्तै नाच्नुपर्छ। तपाईँले राम्रो प्रश्न सोध्नुभयो भने म राम्रो उत्तर दिन्छु, तपाईँले रिस उठ्दो प्रश्न सोध्नुभयो भने म रिस उठ्दै एन्सर दिन्छु।
तपाईँलाई रिस उठ्दो एउटा गर्छु त, तपाईँ चलेको क्वालिटीको भेल्यु बाजे भन्छ नि तपाईँलाई, नेता तपाईँलाई मान्दैन नि मान्छेले अहिले पनि सर, तपाईँको यही शैलीले गर्दा क्या धेरैलाई चाहिँ तपाईँलाई प्रधानमन्त्री नै बनाउनु खोज्थ्यो।
अनि ठिक छ, ठिक छ, ठिक छ। तपाईँलाई चाहिँ कस्तो पत्रकार मान्छन् त्यसो भए? माननीयले यस्तो प्रश्न सोध्ने, तपाईँलाई पनि भेलु पत्रकार भन्छ होला।
होइन। त्यसले गर्दाखेरि
हजारवटा कमेन्ट आउँछ, 999 गाली आउँछ, मैले स्वीकारेको छु सर, स्वीकारेको
सुन्नु न हो, त्यसले गर्दा गालीको मतलब छैन नवीनजी, तपाईँ सुन्नु न,
माननीयज्यू, एउटा एकछिन हजुरको जुन छ समग्रमा
रोचकै हुनुहुन्छ।
छु। एन्सर सर,
सांसद भवनमा तपाईँको
एकछिन
यो सकौँ न,
प्रस्तुति
एकछिन एकछिन एकछिन,
उहाँलाई भेलु बाली भन्ने कुरा चाहिँ सकौँ न
त्यो त सक्ने हो पहिला जोडेको
होइन होइन, मैले सकेँ सकेँ त्यो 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 सकेँ त मैले, त्यो सकेँ मैले, तपाईँको
सर, यो सकौँ न सर,
जोडेको
एकछिन
तपाईँको
त्यही जोड्दैछु।
एकछिन सर, एकछिन।
तपाईँको तपाईँको
समग्रमा सांसद भवनमा यहाँको प्रस्तुति राम्रो छ, सबैले राम्रो मूल्याङ्कन गरिरहेको छ, तर त्यही अनुसारको प्रस्तुति सोसियल मिडियामा भएन भन्ने चाहिँ धेरैको गुनासो छ।
हो। सोसल मिडियामा कस्तो कस्तो हुनु पर्थ्यो, कुन चाहिँ प्रस्तुति
सामाजिक सञ्जालमा जस्तो फेसबुकमा तपाईँको स्ट्याटसहरूको कुराहरू जो अलिकति
स्टेटसमा कहाँनिर चाहिँ त तपाईँहरूलाई मलाई प्रश्न गर्नुभन्दा नेक्स्ट टाइममा चाहिँ नि त्यो स्टेटसहरू पनि लेखेर यसो देखाउँदा हुन्थ्यो नि त मलाई, कुन चाहिँ स्टेटस चाहिँ हो त?
त्यो शब्दहरू
तपाईँले पोस्ट गरिरहनुहुन्छ।
प्राय प्रत्येक हरेक स्ट्याटसहरू अलिकति तपाईँको ठाडो शैलीमा आयो, राजनीतिक भाषामा आएन भन्ने कुरा छ। शब्द चयनको कुराहरू र जस्तो तपाईँले त्यो हरफहरू लेख्दाखेरि पनि तपाईँको अक्षरमा मिस्टेक भइरहेको हुन्छ क्या, त्यो चाहिँ अलिकति ख्याल गर्नुपर्छ कि
ए ए अच्छा, त्यो के अरे त्यो हतारमा हुन्छ म, त्यो हतारमा हुन्छु, त्यसले गर्दा होला।
होइन। जस्तो सी हुने री हुने ठाउँमा सी भइरहेको हुन्छ होइन, क हुने ठाउँमा ख भइरहेको हुन्छ क्या
त्यो हतारमा हुन्छु, हतारमा हुन्छु होला। म प्रुफ रिडिङ गर्दिनँ।
हो यो कुराहरू चाहिँ अलिकति के छ, यहाँले अलिकति त्यसलाई चाहिँ
ओके, आइन्दा प्रुफ रिडिङ गरौँला, आइन्दा प्रुफ रिडिङ गरौँला।
गम्भीरतापूर्वक लिनुपर्छ कि भन्ने सुझाव छ, के छ तपाईँ त्यसलाई गम्भीर लिनुहुन्छ?
यस्तो छ के अरे, मैले के कुरा तपाईँहरूले बुझ्नुहोस् भने मलाई जनताले यो बोल्दे त्यो बोल्दे होइन, मेरो सानोदेखि ठुलो समस्या सबै सदनमा बोल्दे भन्ने हिसाबबाट चाहिँ नि अपेक्षा गर्नुहुन्छ। त्यो अनुसार मैले धेरै विषयवस्तु हेरिरहेको हुन्छु होइन। कहिले भोजपुरको कुरा बोलिदिनु है भन्नुहुन्छ, हिजो ऊ कटारी गयो, कटारीको कुरा पनि बोलिदिनु है भनेर दुई चारवटा के अरे तपाईँको चाहिँ लेखेर ल्याएको छु मैले होइन। अब सुनसरी एकको आफ्नो पनि छँदैछ, तर अब देश दौडा गर्ने एउटा पार्टीको भनौँ न लिडर भएको नाताले पनि होला उहाँहरूले आशा गर्नुहुन्छ। त्यसले गर्दाखेरि ती सारा कुराहरूलाई मैले चाहिँ नि लेखिरहँदाखेरि अब एउटा व्यक्तिले 10वटा स्टेटस लेख्छ भने मैले 50वटा लेख्नु स्वाभाविकै पनि मान्छु म चाहिँ, किनभने धेरै एक्सपेक्टेसन म कहाँ छ, अरूले बोली पनि दिँदैन होइन। सांसदलाई भेट्नु नि गाह्रो होइन, सांसदलाई भेट्नु भनेको त अब ऊ के अरे एपोइन्टमेन्ट लिएर जानुपर्छ, त्यस्तो छ। अब म चाहिँ जहाँ पनि भेटिन्छु नि त होइन, ऊ भानु चौकैमा भेटिन्छु, छाता चौकैमा भेटिन्छु, जहाँ पनि भेटिन्छु। त्यसले गर्दा इजी टु एक्सेस भएको कारणले गर्दाखेरि पनि होला उहाँहरूले धेरै मुद्दा मलाई दिनुहुन्छ र ती मुद्दाहरूलाई मैले चाहिँ नि अब सामाजिक सञ्जालमा र सदन दुइटै ठाउँमा मैले चाहिँ उठाउने गरेको छु है।
मान्यज्यू, यो 64 बिघाको समस्याको प्रोग्रेस के हुँदैछ?
त्यो हो। त्यसको बारेमा त्यही त त्यो ओम हस्पिटलको मान्छेले किनेको भन्ने चाहिँ म आयो, त्यसको बारेमा बोल्नु भनेको त्यो सदनमा लफडा चलिरहेछ क्या होइन। अब जाने बित्तिकै सबै अब त्यो के अरे जहिले विरोध हुन्छ, अनि त्यो शून्य समय विशेष समय भन्ने के के हुन्छ कि हाम्रो आकस्मिक समय भन्ने हुन्छ होइन, अनि विशेष शून्य समय भन्ने हुन्छ 2-3 मिनटको, अनि विशेष समय भन्ने चाहिँ अलिक धेरै समयको हुन्छ।
अन्य अध्ययनहरू के के,
कुनै एउटा समय लिएर म गर्छु, कुनै एउटा समय लिएर म गर्छु।
के भयो त? त्यस्तो शून्य मात्रै के, त्यसको प्रमाण पनि के फेला पर्यो?
यस्तो छ, उहाँहरूले दिनुभएको जुन ऐतिहासिक दस्तावेज भनेर दिनुभएको छ त्यसकै आधारमा मैले बोलिरहेको छु। अब यो लेखेको कुराहरूको जिम्मेवारी चाहिँ तपाईँहरूले लिनुपर्छ भन्दाखेरि बस्तीवासी रेडी हुनुहुन्छ। यसमा चाहिँ तपाईँहरूले पनि खोज पत्रकारिता गरिदिनुपर्छ, किनभने तर पत्रकारिता गर्नु पनि रिस्की हुन्छ होइन, रिस्की हुन्छ नि त।
हामीले गरेको होइन,
अब विभिन्न खालका मान्छेहरू लागिरहेको हुन्छ, त्यसले गर्दा गाली खानेदेखि लिएर अनेक परिको झेल्नुपर्ने चाहिँ हुन्छ। तर पत्रकार साथीहरूले कोही कसैले होइन यस्ता विषयहरूमा खोज अनुसन्धान गरेर पीडितलाई न्याय दिए।
फिल्डमा जाँदाखेरि किनबेच पनि भइरहेको भर्खर 2-3 वर्ष अगाडिसम्म पनि भइरहेको पाइयो होइन। त्यसले गर्दाखेरि यो चाहिँ अब त्यो जुन तपाईँले प्राप्त गर्नुभएको डकुमेन्ट्सको आधारमा मात्रै बोलिराख्नु भएको छ, त्योभन्दा फर्दर स्टडी गर्नुभएको छैन।
हो, त्यो विषयमा बोलिरहेको छु, किनभने पीडितको आवाज बोल्ने हो नि त म त।
पर्सनली चाहिँ तपाईँलाई कस्तो लाग्छ यो?
अब त्यो जग्गा बेच्नेहरूको आवाज बोल्नु थाल्यो भने त फेरि के सांसद भएन।
होइन, पर्सनली चाहिँ कस्तो लाग्छ यो समस्या तपाईँलाई?
त्यो चाहिँ तपाईँको ठगी जस्तै लाग्छ, किनभने त्यो त्यहाँ लेखिएको आधारमा चाहिँ त्यो दस्तावेजहरू सबै गुन्टा पारेर सुनसरी जिल्लाको चाहिँ भूमि आयोगमा राखेको छ लाछाप गरेर, अनि त्यो एउटा कपी ल्याउनु न भन्दा पनि सर्वोच्चको आदेशले अनि मात्रै दिन्छु भन्ने स्थिति हो भनेर पनि भन्नुभएको छ। तर त्यस्तो के अरे अवस्थामा राखेको कागजातहरू चाहिँ त्यहाँ छ भने अब कताबाट कसले आफ्नो नाममा बनायो त? यो चाहिँ यस्तो रहेछ कि यो धरानै पनि कसैको नाममा हुनसक्छ भोलि। त्यो कहाँ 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 के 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 होइन घुस खुवाएर मिलाइराखेको हुँदो रहेछ कि। यो धरान 11तिर पनि त्यस्तै भन्ने सुनेको थिएँ मैले कतिचोटि, यहाँनिर मलाई पनि आएर भन्थे है, 25 वर्षदेखि नखोजेको जग्गा अहिले खोज्दै आएको छ, हेऱ्यो यतात्रो घर बनाएको छ, अब कसरी त्यसलाई चाहिँ तपाईँ व्यवस्थापन गर्ने त?
भनेपछि निष्कर्षमा त्यहाँको स्थानीयहरू पीडित पक्का हुन् भन्ने।
मलाई चाहिँ जहाँसम्म लाग्छ अब त्यो दुई दुईचोटि मुद्दा पनि जित्याएर छ नि त, सर्वोच्चमा पनि गएर मुद्दा जित्याएर छ। पछि अब राजाको पालामा न्यायिक समिति भन्ने हुन्थेछ, हुन त हाम्रो पनि नगरपालिकातिर त्यो परिकल्पना गरिएको छ, त्यहाँ पनि मुद्दा हालेको र पनि 64 बिघा भनेको चाहिँ त्यो मान्छेको पर्दैन होइन, त्यो झोडै थियो, त्यो झोडा फाडेर बसेको थियो, तपाईँहरूकै के अरे तपाईँको चाहिँ के अरे अधिकार लाग्छ भन्ने हिसाबको निर्णय भएको भन्ने आयो। त्यसो हुँदाखेरि चाहिँ तपाईँको चाहिँ त्यहाँनिर पछि गएर त्यही त अब त्यो श्रेष्ठतामा होइन थुप्रो चलखेल हुन्छ नि त देशभर, त्यस्तो रहेछ कि।
यो पछिल्लोपल्ट जुन सुकुम्बासीमाथि भनौँ न,
अनि जग्गा के अरे जग्गा नहेरिकन कसरी किनेको त उसले होइन, 48 बिघा जग्गा नहेरिकन किन्नु।
त्यो चाहिँ अब छानबिन गर्दाखेरि त्यहाँनिर अब
अब अस्ति भर्खर तपाईँको चाहिँ एकजना वकिलले भन्दै हुनुहुन्थ्यो सगरमाथाको बेस क्याम्प पनि किनेको छ अरे, व्यक्तिको नाममा छ भन्दै थियो, मुद्दा लड्नुपर्ने भन्दै थियो। म चक्क परेँ, यस्तो रहेछ।
यो सुकुम्बासी समस्या सम्बन्धी सदनमा राम्रै कुरा
अनि यो मालपोतमा बस्ने मान्छेहरूलाई चाहिँ होइन
यो उठाइरहनु भएको छ नि सुकुम्बासी सम्बन्धी, यो वास्तविक सुकुम्बासीलाई त र हुकुमबासी भनेर भनिन्छ नि, यो अलिकति एकरो पनले गइरहेको छ कि संसदीय पार्टी जस्तो पनि लाग्छ के।
कस्तो भन्नाले
अब हुकुमबासीहरू पनि छन् नि यो भित्र होइन, सुकुम्बासीको परिभाषा उनीहरू व्यवस्था उनीहरूलाई त त्यहाँबाट हटाउनु नै पर्ने हो नि त।
छ त
यो खालेमा चाहिँ अलिकति मिलाएर
हटाउनु नै पर्ने, त्यही त छानबिन गर्नु पर्यो नि त, हुकुमबासी को सुकुम्बासी को भन्ने होइन। हुकुमबासी अब मेरो चाहिँ हाम्रो बालेन सरकारसँग मेरो असहमति कहाँनिर भन्दाखेरि सुकुम्बासी र हुकुमबासी को हो त भन्ने उसले सेग्रिगेट नगरिकन नछुट्याइकन होइन उहाँले चाहिँ सिधै डोजर लगेर आतङ्कित बनाउनु भयो, मान्छेलाई पीडित बनाउनु, बेघर बनाउनु
यो त अब योभन्दा पहिलाकै आयोगले चाहिँ तपाईँको रिपोर्टहरू प्रतिवेदनहरू तयार पारेको छ, त्यसको आधारमा गरेको हो नि त खासमा त। यो सरकारले फेरि छानबिन गरिराख्नै पर्दैन नि त।
होइन नि, त्यस्तो होइन नि।
खारेजै गरिदिन्छ, आयोगले खारेज गर्छ।
त्यहाँनिर तपाईँको छैन थुप्रै मान्छेहरू रोइराखेको छ, कोही मरिराखेको छ, गरिब दुखीलाई शास्ति नहोस् भन्ने हो क्या। जस्तै तपाईँ हाम्रो घर छ होइन, तपाईँ हाम्रो घर छ, आनन्दै छ, तर घर नहुँदाखेरिको पीडा कस्तो होला होइन। पैसा हुने मान्छे भाडामा पनि बस्छ, फेरि जागिर छ, भाडा पैसा छँदैछ, भाडामा बस्छ, फ्ल्याट लिन्छ, मजाले बस्छ। तर पैसा नि छैन, घर पनि छैन, अब कहाँ गएर बस्ने? त्यो होल्डिङ सेन्टरहरू हेर्नु गएको कालो यस्तो त्यो ठुलो उभित्र ठुलो ट्रसभित्र सुन्नु न।
यो त विरोध, यो बारेमा त अमानवीयता व्यवहार भएको छ, यो त अन्तर्राष्ट्रिय पनि भनिसकेको छ, हामीले पनि भन्नुपर्छ देखेको कुरा।
हो हो
जस्तो तपाईँको परिभाषामा मेरो खोटाङमा घर जग्गा छ, जमिन छ, म धरानमा आएँ, धरानमा आएर मैले ओइलानी जग्गा किनेर बसेँ, म सुकुम्बासी हो कि होइन?
सुकुम्बासी होइन, तपाईँ अव्यवस्थित बसोबासी हो। सुकुम्बासी भनेको चाहिँ उसको कहीँ पनि नभएको, जग्गा नभएको मान्छे सुकुम्बासी हो होइन, अव्यवस्थित बसोबासी हो। जसो किन तपाईँ आउनुभयो त भन्दाखेरि खोटाङमा स्वास्थ्य सेवा थिएन, शिक्षा थिएन, रोजगारी थिएन होइन। हरेक मान्छेलाई सुखको खोजी गर्ने अधिकार त छ नि त होइन। यो देशै छोडेर पनि जान्छ नि कति मान्छे होइन, एनआरएन भएर पर उतै बस्छु भन्छ, त्यो उसको नैसर्गिक अधिकार हो क्या, व्यक्तिको अधिकार हो स्वतन्त्रताको। त्यसले गर्दा सुखको खोजीमा मान्छे सहर आउँछ गाउँदेखि, अनि सहरदेखि विदेश जान्छ होइन, त्यो देशदेखि पनि अर्को अझै राम्रो देश जान्छ। त्यसले गर्दाखेरि अब मान्छे यता गाउँमा के अरे सहरमा नआओस् भन्न खातिर चाहिँ पूर्वाधारहरू चाहिँ गाउँमा पुर्याउनुतिर लाग्नुपर्छ सरकार, त्यो चिज हो।
पछिल्लोपल्ट प्रधानमन्त्री बालेन्द्र शाहले जुन संसदको रोस्टमबाट बोल्नुभएको कुरा, सीमा विवादको कुरालाई उहाँले बोल्नुभएको कुरालाई चाहिँ रेकर्डबाट हटाएर आममाफी मागेर मात्रै हुन्छ कि राजीनामै दिनुपर्छ?
उहाँले यस्तो छ, पहिला त उहाँले माफी माग्नुपर्छ होइन, रेकर्डबाट हटाउनुपर्छ भन्ने हो। अब नेक्स्ट चरणमा हामी अब के अरे सोध्छौँ ती विषयहरू। एउटा प्रधानमन्त्री जस्तो मान्छेले उहाँले के अरे जे गरिराख्नु भएको छ त्यो गलत छ क्या।
हो, यही विषयमा त राजीनामा नै दिनुपर्छ भनेर भन्न किन सक्नुहुन्न?
अब यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न, त्यही सत्तारूढ दलकै सांसदहरूलाई पनि भेट्नुहुन्न उहाँले होइन। उहाँ अभिभावक भइसकेपछि त घरको मुली भएपछि त होइन छोराछोरीले भेट्नु पर्यो होला नि त। मलाई यस्तो आवश्यकता छ, मलाई कापी चाहियो, मलाई कलम चाहियो, मेरो फी तिर्नुपर्ने भन्ने होला नि त होइन छोराछोरीले। अब एक्सेसै हुँदैन।
भनेपछि क्रमबद्ध हुने भयो, पहिला माफी माग्नुपर्ने भयो, उहाँले बोल्नुभएको कुरा संसदको रेकर्डबाट हटाइनु पर्ने भयो, अनि मात्रै राजीनामा हुने भयो।
उहाँ नियमित सदनमा आउनुभयो भने अभ्यास पनि हुन्छ क्या होइन।
पर्सनल्ली तपाईँको साथीभाइ पनि हो, किन चाहिँ आउनुहुन्न जस्तो लाग्छ तपाईँलाई? भन्नु त केही कुरा त बुझ्नुहुन्छ नि, आज खुलाइदिनु त।
अब त्यो चाहिँ म बुझ्दिनँ सब थोक त, होइन होइन सब थोक त बुझ्दिनँ म।
तपाईँले साथीभाइको कुरा अब थोरै त बुझिन्छ नि,
हेर्नुहोस्, साथीभाइ भन्दा त्यत्रो इन्टिमेट पनि होइन, होइन, केही भेट भएको छ, केही चोटि भेट भएको छ, त्यति हो होइन। तर त्यस्तो इन्टिमेट पनि होइन, उहाँको सबै कुरा मलाई थाहा पनि छैन। तर सदनमा उहाँ नियमित आयो भने समस्याहरू समाधान हुँदै जान्छ र विपक्षीलाई पनि विश्वासमा लिनुपर्छ उहाँले, होइन। अब यसपालि अर्थमन्त्रीज्यूले के भन्नुभयो भन्दाखेरि हामी आफ्नो खुसीको गर्छौँ, तिमीहरूलाई आफ्नो खुसीको गर्नु मन लाग्छ भने 5 वर्षपछि चुनाव जित्नु आउनु गर्नु भन्नुभयो। त्यो हिसाबले चाहिँ राष्ट्रिय बजेट लेखिएको छैन। त्यो बजेटमा हाम्रो अपनत्व नभएकै कारणले पनि म चाहिँ निस्केँ, होइन। एक दुईवटा योजनाहरू पारिदिनुहुन्छ, थाहा छ मलाई, बाटो साटो होइन, पानीहरू आउँछ मलाई थाहा छ, तर त्यो मात्रै होइन नि त, होइन।
त्यो त
म एउटा राष्ट्रिय तपाईँको दलको नेता भएको नाताले मैले सोच्दाखेरि त पूर्वदेखि पश्चिमसम्म आर्थिक उन्नति, सामाजिक उन्नयन, होइन, सांस्कृतिक तपाईँको चाहिँ उन्नति प्रगति कसरी गर्ने, सही शिक्षामा के गर्ने, तपाईँको चाहिँ भौतिक विकासमा के गर्ने, होइन, पर्यटनमा के गर्ने, होइन, रोजगारीको विषयमा के गर्ने, गरिबी निवारणमा हाम्रो प्रोग्राम्स के छ भन्ने बारेमा हामीले पनि केही तपाईँको सल्लाह उहाँहरूलाई दिन चाहेको थियौँ र दिएको पनि हो क्या लिखत।
समग्रतामा भयो।
तर उहाँहरू के भन्नुभयो भने आफ्नो खुसीको ल्याउनु भयो, फेरि त्यो सङ्ख्याले त्यसरी पेल्दो रहेछ, होइन, जे पनि गर्नु छ भडाङ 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 बजाउनुहुन्छ।
लम्बनमा
अब हामी अल्पमतमा छौँ, हामी अल्पमतमा छौँ,
तपाईँ जुरुको उठ्ने हिँड्ने होइन, टोपी सोपी मिलाउँदै हिँड्ने।
माननीयज्यू, अब यसरी दुई तिहाई मतले पेल्दै जाने, अब उहाँले पास गर्दै
भडाङ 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 गरिहाल्नुहुन्छ।
कुशलजी म अन्तिमै गरेर म अन्तिम म बोल्दिनँ।
जाने नसकिहाल्छ। यो सांसद विषयमा चाहिँ गरौँ।
त्यही भएर मानिस, मेरो एउटा अन्तिम प्रश्न छ। तपाईँको कार्यक्रमहरूमा जाँदाखेरि तपाईँको समर्थकहरूले धेरै एउटा गुनासो गर्नुहुन्छ के, तपाईँ धेरै घमण्डी हुनुहुन्छ अरे क्या?
के गर्नुहुन्छ? घमण्डी कहाँ छु र त्यस्तो लाग्छ तपाईँलाई?
हो, म भन्दैछु त, एकदमै घमण्ड बढी गर्नुहुन्छ अरे होइन, हो कि होइन बताइदिनु होला।
ल तपाईँले त
जस्तो उदाहरणको लागि, उदाहरणमा प्रश्नै भनिरहेको छु, उदाहरणको लागि कुनै ठाउँमा कार्यक्रम हुँदैछ, अब यहाँबाट कार्यक्रममा निक्लिँदाखेरि भनौँ न निक्लेर पुगेर आउने सम्मको यी सबै कुराहरू चाहिँ तपाईँ आफै फिलिलिली कुदिहाल्ने, आफ्नो मन खुसीले चाहिँ जाने गर्ने, र यो कुरा उठेको चाहिँ घमण्डी किन भन्यो भन्दाखेरि सुरक्षाको दृष्टिकोणले गर्दाखेरि तपाईँ सुरक्षा लिनु मान्नुहुन्न, यो चाहिँ साह्रै घमण्ड छ उहाँको, यो चाहिँ कुनै दिन चाहिँ उहाँलाई अप्ठ्यारो पर्छ, त्यो पछि मात्रै चेतिनुहुन्छ होला भनेर भन्नुहुन्छ उहाँहरू।
ए त्यस्तो
यो बारेमा के भन्नुहुन्छ भन्नु न? यो तपाईँलाई यो डेन्जर अलिकति लाग्छ कि लाग्दैन?
त्यसमा चाहिँ
यो कुरा अलिक खतरै छ महसुस चाहिँ हुँदैन
यस्तो छ, ठिक छ ठिक छ, धन्यवाद प्रश्नको लागि। तर म चाहिँ खास त्यस्तो फिल गर्दिनँ हौ, असुरक्षा यो त्यो यस्तो के अरे म त त्यस्तो फिल गर्दिनँ।
अनि यसमा म जोड्न चाहन्छु कि तपाईँले फिल गर्नुहुन्न कि इतिहास त साँची छ नि।
हो।
जस्तो हिजोको रामप्रसाद राईको कुरा गर्ने हो भने, नारद मुनि थुलुङ, रत्नकुमार बान्ताको कुरा गर्ने हो भने त्यो युगमा ती योद्धाहरू, ती नेतृत्वहरू पनि देशलाई चाहिने र एउटा महान व्यक्तित्वहरू थिए।
हजुर हजुर,
तिनीहरू त नेपाली जनताले गुमाउनु पर्यो नि त। त्यस्तो व्यक्तित्वहरू यदि अहिलेसम्म बाँचेका थिए, तिनीहरूले सफल नेतृत्व गर्ने थिए, देशको लागि एउटा सही निकासा दिने थिए भन्ने कुरा नेपाली जनताले पश्चाताप गरिरहेको छ।
उनीहरूको अवसानमा हेर्दाखेरि
आज हर्क साम्पाङलाई त्यो रूपमा हेरिरहेको छ कि यो देशको होइन भविष्य, आउने सन्ततिहरूको भविष्यको रूपमा हेरिरहेको छ।
कुरा यही हो के,
हर्क साम्पाङलाई केही भयो भने के हुन्छ भन्ने चिन्ता गर्नु स्वाभाविक होइन र?
केही पनि हुँदैन, केही हुँदैन, केही हुँदैन।
नेपालमा त त्यो षड्यन्त्र हुन्छ।
चिन्ता गर्नु स्वाभाविक त हो, तर केही पनि हुँदैन, केही पनि हुँदैन।
राजा महाराजा चाहिँ के अरे वीरेन्द्रको परिवारै सफा भयो होइन, यो त सोच्ने कुरा हो नि।
त्यसो ठिक छ। तर म कस्तो भने होइन, घमण्ड भन्दा पनि म खोइ मैले आफूलाई जमिनदेखि माथि कहिले उठाउनै सकिनँ हौ।
यही कुरामा बढी घमण्ड भयो भन्ने कुरा हो क्या,
तपाईँ घमण्डी कि स्वाभिमानी हो भनिदिनु न, फरक छ नि।
सुन्नु न, म स्वाभिमानी हो, स्वाभिमानी हो। र अर्को कुरा चाहिँ म तपाईँहरूले म चेन्ज भएको देख्नुभयो, म मेयर भएँ र पनि तपाईँहरूसँगै छु, माननीय भएँ म तपाईँहरूसँग। भोलि यता सुन्नु है, भोलि यो देशको मन्त्री पनि बनाउला म, होइन, फेरि पनि म यस्तै नै हुन्छु।
अर्थ त्यो होइन नि,
प्रधानमन्त्री भनेर इन्टरभ्यू लिन पाउन।
किनभने सुन्नु न, किनभने मैले चाहिँ आफूलाई भुइँ जमिनदेखि माथि उठाउनै सकिनँ। मैले त्यस्तो त्यो विशेष भएँ भन्ने मलाई कहिले फिलै भएन क्या,
अर्थ त्यो होइन नि,
आवश्यक अनुसार त घरिघरि उठ्नुपर्छ होला नि।
कहिले फिलै भएन मलाई।
अर्थ त्यो होइन, त्यो ठिक छ सबै
माननीयज्यू
हो, त्यसले गर्दा त्यो सेक्युरिटी लिएर हिँड्नुपर्ने यो त्यो मलाई झ्याउ लाग्छ क्या।
हो।
म त अस्तिको दिन आउँदाखेरि बसमा आउनु पर्यो भन्दै गरेको, फेरि गाडी लिएर आउनुपर्छ। त्यो रिक्सामा चढेर के अरे विराटनगर आएर बसमा आउनु पर्यो भने क्या, वाक्का
ठिक छ,
कम्युनिकेसन भएको मैले सुनिरहेको थिएँ, कम्युनिकेसन मैले सुनिरहेको थिएँ, मलाई सबै थाहा छ, रिपोर्टिङ छ मलाई पनि त्यो बारेमा होइन।
लाग्दै यो झ्याउ।
माननीयज्यूको जुन ठिक छ होइन, त्यो एउटा के छ भने
त्यसले गर्दा म
जसले मृत्यु बुझेको हुन्छ उसलाई मृत्युसँग डर हुँदैन, त्यो फ्याक्ट सत्य कुरा हो। तर पनि होइन,
कति राम्रो मेरै मनको कुरा गरिदिनु हो आज।
किनकि तर भौतिक संसारमा केही गर्नका लागि त भौतिक रूपमा जीवितै रहनु पर्यो नि त होइन।
हो,
तपाईँले केही समय अगाडि एउटा स्ट्याटस दिनुभएको थियो।
होइन, त्यस्तो हो, त्यस्तो खतरा पनि हुँदैन।
एउटा कुरामा आज कसैले प्रश्न नगरेको प्रश्न गर्नेवाला छु हजुरलाई। एउटा ट्रु लिडर, सक्षम लिडर हुनलाई भौतिक कुराले मात्रै हुँदैन, आध्यात्मिक ज्ञान पनि चाहिन्छ। त्यो आध्यात्मिक ज्ञान तपाईँभित्र पनि छ भन्ने कुरा हामी देख्छौँ। र केही समय अगाडि तपाईँको एउटा फ्यान फलोवर्स शुभचिन्तकले एउटा साधु सन्तले मलाई फोन गरेर भन्नुभएको थियो, हर्क साम्पाङको पुनर्जन्म हो भनेर। नेपाली जनताले सुन्नु, नेपाली जनताले चिनेका छैनन्, हर्क साम्पाङको पुनर्जन्म हो चाहिँ एउटा त्यो आत्मा हो भनिरहेको छ। र तपाईँले अस्ति भर्खरै पनि एउटा स्ट्याटस दिनुभयो, म धेरै पहिला मरिसकेको मान्छे हो भन्नुभयो। के हो वास्तवमा तपाईँको पुनर्जन्म भएको हो? त्यो कुरा चाहिँ खुलाइदिनुहोस् त। हुन त भौतिक संसार भौतिक
अध्यात्मतिर गएन,
त्यही भएर तपाईँ चाहिँ धर्म
अप्ठ्यारो अप्ठ्यारो
आध्यात्मिक भएर।
सुन्न, तपाईँ चाहिँ धर्मगुरु जस्तो देखिनुहुन्छ, त्यही भएर तपाईँलाई श्रमदाता होइन भक्त चाहिन्छ भनेको क्या।
यो कुरा तपाईँ खुलाइदिनुहोस्। र तपाईँले कहिलेकाहीँ बोल्दा बोल्दा पनि भन्नुभएको छ, तपाईँले कहिलेकाहीँ बोल्दै भन्नुभएको छ कि एकछिन, तपाईँले बोल्दा बोल्दा नि भन्नुभएको छ कि म आम मान्छे होइन, मान्छेले चिन्दैन पनि, त्यस्तो पनि तपाईँले बोल्नु भएको छ।
त्यही भएर आश्रम खोल्दा ठिक हुन्छ भन्ने पनि छ है सर तपाईँलाई।
ल भनिदिनुहोस्, तपाईँको पुनर्जन्मै भएको त नेपालमा?
होइन, त्यस्तो त्यस्तो अप्ठ्यारो प्रश्न गर्नुभयो, केही पनि भन्दिनँ म।
यो यसमा के ल
अनि तपाईँ आफैले लेख्नु भएको हो त, स्पष्टीकरण
अप्ठ्यारो प्रश्न,
यसमा सत्यता छ कि छैन त्यति भनिदिनुहोस्।
दिनु पर्यो नि त।
त्यो संयोगहरू मिल्न सक्छ, संयोग मिल्न सक्छ त्यस्तो। म भुइँमा भुइँ म म
साधु जो बाबा हुनुहुन्छ अहिले पनि उहाँ जीवितै हुनुहुन्छ।
म म म भुइँ मान्छे, भुइँ मान्छे, भुइँ मान्छे हो,
मलाई स्वयं फोन गरेर उहाँसँग मसँग रेकर्ड छ, उहाँले भन्नुभएको छ हर्क साम्पाङको पुनर्जन्म भएको भनेर भन्नुभएको छ।
भुइँ मान्छे हो,
यति भनिदिनु न त, तपाईँले लेख्नु भएको स्ट्याटस, त्यो तपाईँले लेख्नु भएको
धेरै सुनिन्छ।
भुइँ मान्छे हो। ल अब सकौँ हौ पर।
स्ट्याटसको अर्थ त खुलाइदिनु न, त्यति खुलाइदिनु। म पहिले मरिसकेको भनेर भन्नुभएको छ, त्यो
ल सांसदीय,
होइन, यस्तो छ,
किन भन्नुभएको त, त्यो चाहिँ भनिदिनु न त।
एकछिन है, उयसको सुकुम्बासीको सोधिहालौँ।
अब यो सांसदीय भवनकै कुरा गरौँ।
अब पर मेरो उ जानुपर्ने छ
ल
सर, यो धरानको
सभापतिको उद्घाटनमा।
हजुरले
सुकुम्बासी चाहिँ खास विशेष गरी सदनमा तपाईँले पहल गर्नुभएको भएन, 84को लागि राजनीतिको लागि सुकुम्बासीको आन्दोलन गरेको पनि भन्छन्।
हो, होइन होइन,
खास यो चाहिँ के हो, धरानको सुकुम्बासी उठ्छ या उठ्दैन भनिदिनु।
उठ्दैन उठ्दैन उठ्दैन।
सर अस्ति तपाईँले नि यो एउटा स्ट्याटसबाटै के धरान 11 र 13मा चाहिँ डोजर चल्दैछ प्रतिकार गर भन्ने आशयको स्ट्याटस देख्नुभयो, त्यसले चाहिँ आतङ्कै मच्यो।
त्यसलाई उ गर्नको लागि मैले हो
अनि यो चाहिँ तपाईँले सुकुम्बासीको नाममा राजनीति गर्नुभयो भन्ने तपाईँमाथि चाहिँ गम्भीर प्रश्न उठ्यो होइन?
हो व्यापक रूपमा ऊ थियो। होइन होइन, होइन होइन, सुकुम्बासीको हितमा, सुकुम्बासीको हितमा हो त्यो चाहिँ।
त्यो चाहिँ पत्र मात्रै पठाएको रहेछ,
यहाँनिर व्यापक रूपमा हल्ला थियो। मलाई फोन तारको तार आयो, मैले सिडिओलाई पनि फोन गरेँ, यता डिएसपीलाई पनि। हामीलाई त्यस्तो गएर एक्सन लिने आदेश त आएको छैन भन्नुभयो। अनि कहाँनिर के भएको हो त पत्ता लगाउनु त भन्दाको पत्र माथिबाट आएको छ भन्यो, होइन, त्यो चिज हो। र अब त्यसरी भत्काउँछ भने त तपाईँको भत्काउनु हुँदैन, म त त्यही भन्छु। सुनसरी एकभित्र मात्रै नभएर नेपालभरि नै कहीँ पनि भत्काउनु हुँदैन। मैले त बालनजीलाई त्यही भनिरहेको छु, उहाँ भत्काउँदै नै आउनुभयो होइन। अब उहाँले गम्भीर भएर यो सल्लाहलाई चाहिँ मान्नुपर्छ। किनभने मान्छेलाई बेहाल बनाउनु भनेको त्यो कस्तो भने उसलाई के अरे संयुक्त राष्ट्र सङ्घले सम्म निन्दा गर्यो क्या, होइन। जनताको तपाईँको अनिच्छा हुँदा हुँदै तैँले यस्तो किन गरिस् भन्ने हिसाबको अभिव्यक्ति आयो।
अनि सुकुम्बासीलाई चाहिँ तपाईँले त्यो लेखिरहँदा अलिक उत्साह गरे जस्तो देखियो भन्छ नि त, के हो त?
अनि अन्तर्राष्ट्रिय मानव अधिकारदेखि होइन, म त बल दिन्छु सुकुम्बासीलाई, गरिब दुखीलाई बल दिन्छु, बल दिन्छु, अव्यवस्थित बसोबासीलाई बल दिन्छु, होइन।
उहाँले बुझ्नु भएको छ सुकुम्बासी मजाले।
त्यो सदनमा सबभन्दा पहिलो बैठकमा के अरे तपाईँको चाहिँ कुरा उठाउने व्यक्ति हो म। मैले कुरा गरिसकेपछि अरूले पनि बोल्न थालेपछि गएर, होइन।
जस्तै अहिले सुकुम्बासीहरू
बालेनजीसँग नराम्रो राम्रो भइसकेको थियो हाम्रो सम्बन्ध, होइन।
हजुर
जाने आउने भेट्ने यस्तो उस्तो भइसकेको थियो, होइन। थुप्रै सल्लाहहरू पनि गर्दै थियौँ हामीले विकासका लागि। अब बिचमा डोजर लिएर गइदिनु भयो, त्यहाँदेखि बिग्रेको, बोल्नु छोडेको, बोलचाल छैन हाम्रो।
भनेपछि सुकुम्बासीको विवाद, सुकुम्बासीको विषयले तपाईँहरूको सम्बन्ध छुटायो, टाढा बनाएको, अब नजिक हुनुहुन्छ कि हुनुहुन्न?
हो, त्यहीँदेखि हामी टाढो भयो। अब राजनीतिमा
एजेन्डा र मुद्दा हेरेर होला।
स्थायी शत्रु स्थायी मित्र हुँदैन, हुँदैन।
स्थायी शत्रु स्थायी मित्र हुँदैन, असम्भव हुँदैन। अब हेरौँ अब,
भनेपछि तपाईँहरू बाहिर बाजे जस्तो गरे पनि भित्र चाहिँ तपाईँहरूको
हुन्छ, हस् मान्यज्यू, समयको संवादको
होइन होइन,
छलफल हुन्छ भन्छ।
लागि धेरै धेरै धन्यवाद।
भित्रैबाट ल
अलिकति एउटा
हस्
प्रश्नै
हस्, thank you.
हस्,
थोरै बाँकी छ सर,
गर्नु पाइएन
धन्यवाद।
ल ल, अब
सुन्न सर, एउटा
स्वतन्त्र धेरै धेरै
म लागेँ हौ।
थोरै थोरै।
लास्ट सर,
धन्यवाद।
भारतमा रेड कार्पेट ओछ्याएर एउटा ठुलो स्वागत भइरहेछ, फुलको बारिस भइरहेछ।
राम्रो छ त त्यो त, राम्रो भयो त,
के हो यो? यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
एकदम राम्रो, एकदम राम्रो।
त्यो त जेल ब्रेकर भनेर पनि लेखेको छ फेरि भारतीय मिडियाहरूले, त्यो मात्रै लेखेको छैन, जेल ब्रेकर भनेर पनि लेखेको
देशकै शिर ठाडो भनिरहेछ सब।
उहाँलाई त्यसो गर्नुभयो त्यो त। अनि छिमेकीले अब जस्तै तपाईँलाई छिमेकीले पाहुना बोलाएर मिठो मिठो खुवायो, यता उता गर्यो होइन भनेदेखि त्यो त त्यसमा त राम्रै मान्छु नि म त, राम्रो हो त्यो त।
के होला त्यो सम्मान गर्नुपछि तपाईँले भने जस्तै लेन्डुपतिरै जाने हो कि अथवा राष्ट्रिय स्वाभिमानका कुरा उहाँले बचाएर ल्याउनु हुने के छ तपाईँको विश्लेषण?
बा उहाँ नेक्स्ट प्रधानमन्त्री पो हो कि भन्ने सङ्केत पनि देख्छु म चाहिँ।
सङ्केत त्यस्तो छ।
सर, सुकुम्बासीको विषयमा बालेन सरकारले चाहिँ भविष्यमा आउने जोखिमबाट मैले बेलैमा सुरक्षित गरेको, पुरानो राजनीतिक दलले चाहिँ एउटा भोट माग्ने रूपमा चाहिँ सुकुम्बासीलाई जोखिम ठाउँमा राखिरहेको थियो, भविष्यको जोखिम र सरकारले क्षतिपूर्ति दिनेबाट मैले बचाउन भन्नुहुन्छ, के भन्नुहुन्छ?
होइन नि, त्यस्तो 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 होइन, त्यस्तो होइन, त्यस्तो होइन। उहाँले घर बनाएर सार्नु पर्थ्यो नि त, घर बनाएर सारेको भए कस्तो राम्रो हुन्थ्यो होइन?
खास तपाईँलाई चाहिँ कस्तो लाग्छ?
घर बनाएर नसारिदिने अनि फेरि आफ्नो झुपडी भए पनि मान्छेलाई आफ्नै प्यारो हुन्छ हौ।
उहाँले सदनमा समय लाग्छ, जस्तै 30 वर्ष लागेको कुरालाई 33 सेकेन्डमा नखोज्नुहोस्, बिस्तारै तपाईँहरूको व्यवस्थित गर्ने हामी सरकार आएको हो भन्नुभएको छ, के भन्नुहुन्छ
सरकारले बनाइदिएर सारेको एउटा कोठामा बस्दा त्यसरी कहाँ बिस्तारै बिस्तारै कहाँ त्यसरी व्यवस्थित हुन्छ त? मैले अस्ति पनि भनेको थिएँ नि त, फाटेको लुगा लगाइराखेको, अलिकति फाटेको लुगा लगाइराखेको मान्छेको लुगा सबै खोलेर नाङ्गै बनाउने अनि पर बजार लगेर टाइसुट किनिदिएर हुन्छ त?
होइन? यो त
पहिला त व्यवस्थापन कसरी गर्नुपर्छ भन्ने जान्नुपर्छ क्या। त्यो नलेज छैन भने हामीसँग सल्लाह लिँदा हुन्थ्यो, लिनु भएन, ठिकै छ।
एउटा लास्ट
एउटा अन्तिम प्रश्न हजुर, एउटा अन्तिम
ल अब ल ल अब
एउटा लास्ट मेरो लास्ट दिनु न अब एउटा लास्ट मात्रै हो
प्रश्न। अब यो राजसभाको 2/3 बहुमतले हरेक कुरा उहाँहरूले ताली बजाएर लानुहुँदैछ, पारित गर्नुहुँदैछ।
एकछिन बोल्न दिनु न।
यदि भोलि राष्ट्र अहितको कुरा, राष्ट्रघातका कुरा जस्तो सीमा विवादका कुराहरूलाई चाहिँ उहाँहरूले त्यसरी नै पास गरेर लानुभयो होइन, भारतको हितमै पास गरेर लानुभयो भने चाहिँ के गर्नुहुन्छ तपाईँहरू? अब तपाईँहरूको सङ्ख्या पनि पुग्दैन, यो कसरी चाहिँ रोकिन्छ?
कस्तो अरे, कसो अरे?
जस्तो भोलि सीमा विवादका कुराहरूदेखि लिएर असमान सन्धिहरूका कुराहरू छन्, ती कुराहरू चाहिँ भारतकै हितमा हुने गरी, भारतकै हितमै हुने गरी उहाँहरूले पास गरेर लानुभयो भने कसरी
लेन्डुपको कुरा त्यो एउटा नेपालीले त्यो प्रश्न सोध्नु पनि मिल्दैन, एउटा नेपालीले त्यो प्रश्न सुन्नु पनि हुँदैन, एउटा नेपालीले त्यो प्रश्नको उत्तर दिनु पनि हुँदैन, होइन?
रोक्ने चाहिँ कसरी के छ तपाईँहरू?
एउटा नेपाली, मैले भने न, नेपालीले त्यो प्रश्न सोध्ने नै होइन, नेपालीले त्यो प्रश्न सुन्ने नै होइन, नेपालीले त्यो प्रश्नको उत्तर दिने पनि होइन, होइन? त्यो कल्पनाभन्दा बाहिरको कुरा हो, बाहिरको कुरा हो, त्यो कल्पनाको बाहिरको कुरा।
रोक्नु त पर्यो नि त, रोक्नु त पर्यो नि त। जस्तो भारतले हाम्रो नेपालले पनि भूमि मिचेको छ भनिसकेपछि त कुरो त गम्भीर छ। नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने आइसकेपछि लिपुलेख पनि भारतकै रहेछ भन्ने कुरा पनि आउँछ।
त्यही त उसले आफ्नो अभिव्यक्ति सच्याउनुपर्छ, त्यो त उसले अभिव्यक्ति सच्याउनुपर्छ।
सर, लास्ट एउटा क्वेसन हजुरलाई।
यता उसले अभिव्यक्ति सच्याउनुपर्छ।
जस्तो हर्क साम्पाङ चाहिँ हामीले चिनेको हर्क माननीय हर्क साम्पाङज्यू चाहिँ रुखो चाहिँ बोल्छ, खस्रो बोल्छ, तितो बोल्छ, तर झुटो बोल्दैन भन्ने कुरो थियो क्या।
हो,
तपाईँलाई हिजो तपाईँ सङ्घर्षमा एक्लै हुँदाखेरि तपाईँलाई सहयोग गर्ने साथीहरू आज जसरी बाहिरिनु भयो नि होइन, तपाईँले जो प्रतिबद्धता गर्नुभएको थियो, एउटा गीत छ नि, रोइ रोइ नछुटिने कसम खानेले हाँसी हाँसी कसम तोडेको पनि देखेँ भने जस्तै तपाईँले, हजुर म सकिहालेँ, हजुर त्यही कुरा गर्दैछु।
बाहिरिनु भयो, भर्खर आउनु भएको थियो, 27 दिनपछि बाहिरिनु भयो। अब यस्तो छ, त्यो बारेमा म भनिहाल्छु। निना चन्द्रको कुरा,
उहाँहरूको माग चाहिँ के छ भने जति पनि तपाईँसँग छलफलमा हुनुहुन्थ्यो नि, त्यो वार्ता टोलीमा हुनुहुन्थ्यो, त्योसँग लाइभ बसेर तपाईँले गरेको प्रतिबद्धता, तपाईँले खाएको कसम, तपाईँ लाइभ बसेर त्यो कुरा गर्न सक्नुहुन्छ?
कसम खाएको थिएँ
तपाईँले गरेको बाचा भनौँ न,
यस्तै कुरा आइरहेछ।
मैले कसम खाएको थिएँ।
प्रतिबद्धता तपाईँले गरेको
सुन्नु न, उहाँलाई मैले एउटा उम्मेदवारको सम्भावित रूपमा मैले लिएकै हो, अहिले पनि भन्छु होइन। तर के भइदियो भन्दाखेरि चारजनाको छलफल राख्नु भनेर मैले भनेको थिएँ, छलफल राख्नु सक्नु भएन, सहमति भएन। कुनै एकजना जो चाहिँ सम्भावनाको नजिक छ त्यो मान्छेलाई मैले अगाडि बढाउनु थियो। उहाँलाई मैले प्रदेशमा लाने, प्रदेशको मिनिस्टरै बनाउने भन्ने हिसाबले पनि एक खालको भनौँ न आफ्नै मनोगत, अब आफ्नो सुन्नु न, आफ्नो मनोगत कुरा हो, आफूले मैले भने।
छलफल गरेर गर्नुभएको होइन
तर त्यसो भन्दाखेरि पनि उहाँ मान्नु भएन होइन, उहाँको अधिकार हो, मान्नु भएन, ठिक छ, मैले जबरजस्ती गर्ने कुरो पनि भएन त्यो चिज
तपाईँ परिवारको अभिभावक भएर मिलाउन सक्नु भएन नि त तपाईँको
तपाईँको।
होइन।
छोराछोरीहरू।
मिल्न चाहनेलाई पो मिलाउनु सकिन्छ होइन।
हिजो माननीय हर्क साम्पाङज्यूलाई आज
अब उहाँलाई चाहिँ त्यही पदै चाहिएको रहेछ फेरि होइन।
त्यही भनेर आउनु भएको होइन सर,
त्योभन्दा माथि तपाईँको चाहिँ के अरे उहाँलाई उम्मेदवार बनाएर लानु खोजेकै हो मैले, त्यो पनि नमान्ने होइन।
उहाँले समानुपातिकमा प्रत्यक्षमा पनि त बस्नु मान्नु भएको थिएन, यही मेयरको लागि भन्ने थियो नि, तपाईँलाई थाहा थियो नि त्यो कुरा होइन?
यता सुन्नु न, यहाँ त्यो थियो होला, विगतमा त्यो थियो होला, हिजो के खाइयो आज के खाइन्छ भन्ने कुरा हुँदैन, फरक पर्दैन
होला नभन्नु न सर, यस्तो भएको थियो भन्नु न
हिजो खाएको कुरा थाहा हुन्छ होला नि त सर।
होइन। सुन्नु न, हिजो के खाएकोले आज तपाईँले धान्छ त, नत्र भोकै बस्नु नि त हुँदैन क्या। त्यसले गर्दा हिजो के भयो समानुपातिकमा प्रत्यक्षमा होइन, मैले भनेकै उठ्नुहोस् तपाईँ एउटा ऊबाट भन्दाखेरि उहाँ मान्नु भएन। एउटा कुरा चाहिँ के छ भने उहाँ ढिलो आउनुभयो, पार्टीमा अलिक छिटो आउनु पर्थ्यो। उहाँलाई मान्छेले कसैले पनि नचिन्ने खालको भनिसकेपछि उहाँको आफ्नो परिचय बनाउँदा बनाउँदै समय बित्ने भयो, कहिले भोट माग्ने होइन। त्यो भएको कारणले गर्दाखेरि पनि अब सम्भावनाको नजिक चाहिँ उहाँ हुनुहुन्न थियो कि।
सर।
दोस्रोमा चारजनामा मैले दोस्रो क्यान्डिडेट चाहिँ उहाँले बनाएँ, पहिलो उहाँ पर्नु भएन। तर पनि एउटा पार्टीमा धैर्यता भन्ने चाहिन्छ। धैर्यता भनेको चाहिँ सबभन्दा ठुलो पुँजी रहेछ, सम्पत्ति रहेछ मान्छेको होइन, शक्ति पनि रहेछ।
त्यो धैर्यता चाहिँ देखाइदिए हुन्थ्यो भन्ने हो मेरो
उहाँले
भनेपछि चुनावमा जित्न
साथीलाई।
एकछिन नानी,
पब्लिक फिगर पनि चाहिँदो रहेछ।
किन चाहिँदैन त?
उहाँको निना चन्द्र राई बेदाग थियो नि, अहिलेसम्म कुनै पार्टीमा प्रवेश गर्नु भएको थिएन, एउटा उद्यमी हुनुहुन्थ्यो तपाईँको साथी।
थिएन। हो, उहाँ उज्यालोसँग निकट हुनुहुन्थ्यो जस्तो चाहिँ लागेको थियो एक समयमा, तर गर्नुभएको थिएन।
हिजो तपाईँलाई त्यो कार्यक्रम फन्डिङको लागि मात्रै गरिदिनु भएको थियो, त्यो तपाईँलाई पनि थाहा छ होइन।
ए ओके,
हिजो आज तपाईँलाई जसरी हर्क साम्पाङ हर्क साम्पाङ भन्ने छ नि, हिजो तपाईँको बारेमा लेख्दा बोल्दा हिँड्दा खिसी टुक्री गर्थ्यो क्या, खिसी टुक्री गर्थ्यो।
ल अब छोडौँ ल, त्यो गइसकेको कुरा छोडिदिउँ अब।
आज हजार निस्क्यो नि तपाईँको बाउ होइन, हिजोको बाउ त उहाँ हुनुहुन्थ्यो। अब तपाईँले पोलिटिकल, तपाईँले रेप गरेको अथवा पोलिटिकल हत्या गरेको उहाँलाई भन्नु मिल्यो कि मिलेन?
बाउ होइन,
उहाँलाई एक पहिले भन्नु थालेको अहिले धेरैले तपाईँले पोलिटिकल हत्या गर्नुभयो नि ल्याएर, षड्यन्त्र थियो रहेछ यो तपाईँको होइन, यहाँ ल्याएर फसाउने, मेयर दिन्छु भनेर।
उहाँलाई यस्तो छ, उहाँलाई चाहिँ के छ भने उहाँलाई चाहिँ के छ भने षड्यन्त्र पनि होइन, केही पनि होइन।
के हो सर यो?
उहाँ चाहिँ के छ भन्दाखेरि धैर्यता नभएको मान्छे होइन, धैर्यता नभएको मान्छे भनेर अहिले मान्छेले त्यसरी चित्रण गर्नु थालेको छ।
चिनो हराएको मान्छे, धैर्यता हराएको मान्छे भन्नेतिर पो षड्यन्त्र।
धैर्यता त हुनुपर्थ्यो नि त होइन, धैर्यता हुनुपर्थ्यो। अब प्रदेशमै भए पनि मैले उहाँलाई चाहिँ नि के अरे होइन जिताएर मिनिस्टर बनाउँछु भनेर त्यत्रो मैले ड्रिम बनाइराखेको थिएँ। एउटा कुरा के छ भने अब अहिलेको मेयर भनेको चाहिँ कस्तो भने नि, अहिलेको मेयर चाहिँ खोलाखोली नकुदिकन जनताले पत्याउँदैन क्या, त्यस्तो भयो होइन। सर्दोमा बाढी आउँछ, जाली बोकेर ढुङ्गा कस्न जानुपर्छ, सेउतीमा आउँछ, त्यहाँ त्यसो गर्नु जानुपर्छ।
यही कुरा पहिले भनिदिनु भएको हुन्थ्यो नि त,
तर उहाँ चाहिँ त्यो क्यारेक्टरमा उहाँ फिट गर्नुहुन्न। त्यसले गर्दा मैले सुन्नु न, मैले उहाँलाई चाहिँ पोलिसी बनाउने ठाउँमा लैजानु पर्यो भनेर चाहिँ सोचेकै हो।
उहाँ मेयर बाहेक अरू उठ्दिनँ भन्नुभएको थियो तपाईँलाई, त्यो पहिला चाहिँ किन भन्नु भएन भन्ने कुरा आयो क्या।
तर साथीले अब बुझ्नु भएन।
तपाईँको होम ग्राउन्ड हो नि सर यो धरान, निना चन्द्र निस्किँदा होम ग्राउन्डको जग चाहिँ हल्ल्यो कि हल्लिएन सर?
हो,
तपाईँलाई यो अभिशाप हुन सक्छ नि, जसरी हिजो तपाईँलाई 400
छैन छैन।
स्थानीय
भोटभन्दा आउँदैन भन्थ्यो नि सर,
यता सुन्नु न, सुन्नु न हौ, उहाँ यता सुन्नु न, त्यो एक दुईजना मान्छेहरू जाँदाखेरि जग हल्लिने त्यस्तो खालको हुँदैन क्या, बुझ्नुभयो?
तहमा हराउँछु भनेर।
हिजो तपाईँलाई त्यसै भन्थ्यो क्या।
ल त्यति गरौँ।